Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आज हरितालिका तीज अर्थात् हिन्दू नारीहरूको प्रिय पर्व। राजा हिमालयले छोरी पार्वतीले महादेव वर मागी व्रत बसेको र सोही कठोर व्रतको वरदान स्वरूप आजकै दिन महादेव वर पाएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। सोही तिथिदेखि हिन्दू नारीहरूले आजको दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि नै चल्दै आएको छ। तर केही समुदायले भने तीज मनाउँदैनन्। तीमध्ये एक हुन् नेवार समुदाय। पछिल्लो समय आधुनिकताको प्रभावसँगै केहीले तीज मनाउने गरे पनि यो नेवार समुदायको मौलिक संस्कृतिभित्र भने पर्दैन। यसका पछाडि विविध कारणहरू रहेको संस्कृतिविदहरूको भनाइ छ। नेवार समुदायमा केटी अर्थात् बालिकाहरूको विवाह 3 पटक हुन्छ। पहिलो यही मचा, जसमा बेलसँग विवाह गरिन्छ। यो विवाह रजस्वाला हुनु अगावै गरिन्छ। बेल विवाह गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगाएर कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी विवाह गर्ने बालिकाका बुबाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलैको वर पनि उस्तै हुने विश्वास छ। बेल विवाहलाई नेवार शब्दमा यही भन्ने गर्दछन्। विशेष गरी बिजोर वर्गको साइतमा बालिका रजस्वाला हुने अगावै गरिने संस्कार मध्ये बेल विवाह महत्त्वपूर्ण संस्कार हो। सुरुको कन्यादानको सुरुमा बुबाले सर्वगुण सम्पन्न पुरुषार्थ ज्वाइँको रूपमा सुवर्ण कुमारका प्रतीक बेलसँग विवाह गरिदिएर कन्यादान गर्ने गरेको बताउँछन् नेवारी संस्कृतिका जानकार राजु नापी। बेलसँग गराइने विवाह केटी परिपक्व भइसकेर वरसँग गरिने विवाह सरह भए पनि यसलाई सामूहिक रूपमा गरिँदै आएको देखिन्छ। सामूहिक रूपमा गरिने बेल विवाहको लागि कम्तीमा 5 बालिका आवश्यक पर्दछन्। तिनीहरूमध्ये मण्डप अगाडि राखिने सुरुको बालिका मुख्य हुन्छ भने अरूलाई क्रमानुसार दोस्रो तेस्रो गरी राखिन्छ। बेल विवाह संस्कार नेपाल समतिथि अनुसार बदलाव अक्षय तृतीयाको अवसर पारी 2 दिनसम्म गरिन्छ। बेल विवाह गराउने पुरोहितले कलश राखी गणेश, छत्र, पाल लगायत अरू विभिन्न देवगणलाई प्रतीक मानी पूजापाठ गर्दछन्। पूजामा नेवार शब्दमा कुहाङका ग्वारा, ज्याना, लप्ते चाकु, कयौँ हलु, सुकुम्बा, ग्युम्गु, गेउयु, ताय आदि सामग्रीहरू राखिएको हुन्छ। बेलविवाहमा सहभागी गराउने बालिकालाई अभिभावकले परम्परागत भोटे ताल्चा समाएर लगाई पानीको धारा छुटाई स्वागत गरी मण्डप अगाडि बसाइन्छ। त्यसपछिको पूजापाठ रम्स अनुहार नेवार शब्दमा इका पकायाकु थेनगु अर्थात् धुपौरो बाल्ने र धौपति राख्ने गरिन्छ। ती 3 पटकसम्म कलशमा र एक पटक घरमा मूल देवगणको नाममा पूजा गर्न दिई बालिकालाई टीका लगाई दही मुछेको निधारमा लगाई फूल सिउरिने गरिन्छ। समारोहका मान्यजनबाट बालिकाको पाउदेखि शिरसम्म पहेँलो रङको धागोले बेर्ने लगाइन्छ। उक्त धागोले 108 चक्कर लगाई बेरिएको हुन्छ। त्यसपछि नेवार शब्दमा जैना लप्ते अर्थात् चोखो पातमा विभिन्न पूजा सामग्री राखी पोको पारी गाँठो बनाइन्छ। मान्यजनबाट कलशमा र अरू अभिभावकले विभिन्न नामका प्रतीक मानिएका देवगणलाई पूजा गरी दक्षिणा चढाई टीका लगाइन्छ। पूजापाठ सकेर कलशको जल र टीका लगाई प्रदान ग्रहण गरिन्छ। त्यसपछि काठबाट बनेको पाथीमा मान्यजनबाट फलफुलका टुक्रा राखी बालिकालाई 3 पटक पूजा गरिन्छ। दियो बालेर धान भुटेको एक प्रकारको वस्तु जसलाई नेवार शब्दमा तात भनिन्छ, ताय भनिन्छ, यो वस्तु छरी शुभकामना दिने चलन छ। त्यसपछि मान्यजनबाट भोटे ताल्चा समाउन लगाई जलको धारा छुटाई स्वागत गरी समारोह स्थलमा लगिन्छ। बाटोमा सिलौटोमा मास राखी बालिकालाई पिन्न लगाइन्छ। बेलविवाह समारोहमा पूजापाठ सकेर प्रसाद ग्रहण गर्न लगाई टीका लगाइदिने चलन छ। थ्याइबु अगाडि राखी सूर्य देवतालाई दीप बाली पूजा गरिन्छ। भुइँमा पात बिछ्याई स्थानीय भाषामा थ्याभु नके अर्थात् खाना खुवाइन्छ। खानापछि चुथेर दियो बालेर बालिकाले पूजा गर्न दिई कलङबाय एङ्क्युगु संस्कार गरिन्छ। यो पश्चात दुष्पया संस्कार सम्पन्न हुन्छ। समारोहको भोलिपल्ट बेल विवाहको मुख्य विधि सुरु हुन्छ। बेल विवाह गर्ने बालिकालाई फन्सी निसी गरी मण्डप अगाडि बसाइन्छ। त्यसपछि पुनः बालिकालाई सरसफाई गराइन्छ, जसलाई नेवार समुदायमा निसी गरेको भन्ने हुन्छ। बालिकाको टाउकोमा सिन्दुर लगाइदिई विशेष प्रकारको साडी दिइन्छ, जसलाई इही पर्सी भन्ने गरिन्छ। बालिकालाई साडी लगाइदिएको अर्थ केटीको रूप दिनु हो। समारोहमा पुरोहितले यज्ञ गरी पूजापाठ सकेर बालिकालाई पनि पूजा गर्न दिन्छन्। त्यसपछि बुबाले बालिकालाई आफ्नो काखमा राखी अगाडि रहेको बेल र चोखो सुनलाई आफ्नो इष्ट देवगणको रूपमा जल, सिन्दुर, अक्षता, फुलका साथै अरू पूजा सामग्री राखी पूजा सकेर जौ, तिल, कुश हातमा लिई आमाले जल र दुधको धाराका साथमा बेल र चोखो सुन भुइँमा राखिन्छ र बालिकालाई बुबाको काखबाट मण्डप अगाडि बसाइन्छ। यस विधिलाई कन्यादान भनिन्छ। यसरी कन्यादान दिने बेलामा पूजा थालीमा बेल र चोखो सुन राखी आफ्ना इष्ट देवता मानी पूजा गरेर सो बालिका समेतलाई सदस्य मानी त्यहाँको सम्पूर्ण नीति नियम पालना गर्ने गरी कन्यादान दिइन्छ। कन्यादानपछि बुबाले गच्छे अनुसारको दक्षिणा चढाउँछन्। पुरोहितले बालिकाको दुवै हातमा बेल समाउन लगाई डोरीले बाँधी मानिजनबाट मण्डप परिक्रमा गर्न लगाई आफ्नो ठाउँमा बसाउँछन्। परिक्रमापछि बालिकाका आफन्तबाट पूजा गरी दान दिन लगाउने चलन छ, जुन संस्कारलाई बाया छुकेगु भनिन्छ। नेवार समाजमा केटीले गर्नुपर्ने घरायसी कर्म गर्न लगाइन्छ, जस्तो ढिकी, चिउरा कुट्ने, नाङ्लो निफन्ने आदि। घरायसी कर्मपछि मानिजनको हातबाट सम्पूर्ण देवगणलाई पूजाका साथै टीका लगाई दक्षिणा दिई होम गरी पूजाविधि सम्पन्न गरिन्छ। त्यसपछि कलशको जल तथा प्रसाद ग्रहण गरी मान्यजनबाट जोलाहन्का अर्थात् एक प्रकारको पूजा गर्ने प्रयोग हुने सामान प्रयोग गरी बेल विवाह संस्कार सम्पन्न गरिन्छ। दोस्रो विवाहलाई नेवारी भाषामा बाह्र तयगु अर्थात् नेपालीमा गुफा राख्ने, जसलाई सूर्यदर्शन पनि भनिन्छ। बेलसँग विवाह भएपछि बिजोर वर्षमा 12 दिनसम्म गुफामा राखेपछि सूर्य दर्शन गराइन्छ। यसमा सूर्यसँग विवाह गरिन्छ। बाह्य दिनसम्मको सूर्य किरणसम्म पनि नदेखाई कुनै पुरुषले नदेख्ने गरी गुप्तवासमा राखिन्छ। सूर्य दर्शन गरिएका बालिकाहरू खराब मान्छेहरू तथा नकारात्मक शक्तिबाट सूर्यले बचाउँछ भन्ने जनविश्वास रहेको पाइन्छ। यसमा वैदिक तन्त्र निर्देशन अनुसार विधिवत प्रक्रिया पूर्ण गरी सूर्यदेवलाई साँचीका रूपमा राखी गुप्तवासबाट निकाली सूर्य दर्शन गराई रजस्वला हुँदाका बखत हुने र हुन सक्ने छुवाछुतको समस्त दोषबाट मुक्त हुने गरी संस्कार सम्पन्न गरिन्छ। यसै कारणले पनि ऋषि पञ्चमीको व्रत उपासना गरी पुनः प्रायश्चित गर्ने नपर्ने शास्त्रीय मान्यता अनुसार नेवार महिलाहरूले यो ऋषि पञ्चमीको व्रत बस्दैनन्। कतिपय नेवारी समुदायमा अग्निसँग पनि विवाह गरिदिने चलन छ। महाभारत उद्योग पर्व अध्याय 115 119 को अत्रि संहितामा स्त्रीहरूको 4 विवाह हुने कुरा वर्णित छ। उक्त संहिता अनुसार स्त्रीको विवाह सोम, गन्धर्व, अग्नि पछि बल्ल मनुष्यसँग हुँदछ। नेवारी प्रचलनमा चौथो पटक पुरुषसँगको विवाहमा कन्यादान गरिँदैन। छोरीलाई विवाहमा गैर नेवारी परम्परा जस्तो पाले पुण्य मारे पाप भन्दै परपुरुषको हातमा दिने चलन छैन। अग्निसँग पहिले नै विवाह बन्धनमा बाँधिएकाले यज्ञमा अग्नि साँची राखी विवाह धर्म निभाउने वचन पनि लिइँदैन। नेवार समुदायमा प्रचलित यही बेल विवाह र बाह्र तेगु गुफा राख्ने प्रचलनका कारण महिलाले श्रीमान बिते पनि रङविहीन जीवन जिउनु पर्दैन भन्ने मान्यता छ। त्यसो त कतिपय नेवार समुदायमा विवाहमा समेत सिन्दुर नलगाई विवाहपछि मात्रै सिन्दुर लगाउने चलन पनि छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.